उहाँको लागि म यही त होइन, उहाँले भनेका भजन मैले एक एक सुन्छु। उहाँले एकदम शास्त्र आधारित भजन भन्नुहुन्छ, त्यसमा म गौरवान्वित भएर उहाँको भजन आउने बित्तिकै म सुनिहाल्छु। तर एउटा भाग्यले पाएको व्यक्तित्व उहाँ, यसरी मूल्याङ्कन गर्नु होला उहाँहरूले, हजुरहरूले है। यस्ता व्यक्तिहरू दुर्लभ हुन्छन्। म त कहिलेकाहीँ आउँछु, यसो अलिकति चटाइदिन्छु, चखाइदिन्छु, हिँड्छु, सधैँ आउन सक्दिनँ। उहाँले यहाँ आएर एउटा सत्सङ्ग रूपी भजन जुन गाइदिनु भएको छ, त्यसैले यहाँहरू सबैले उहाँहरूलाई नारायण दिनुपर्छ धन्यवाद। अब हुन त भागवत पनि म भन्छु, तर रामायणको ज्ञाता भन्छन्। रामायणकै आज सम्बन्ध भनेको एउटा मार्मिक चरित्र अयोध्या काण्ड भन्छु है। आज जब भगवान श्री रामचन्द्र वैवाहिक सम्बन्ध कायम गरेर अयोध्याको नगरीमा आउनुभयो अनि विवाह गरेको 12 वर्ष भएपछि एक दिन पितामह ब्रह्माले नारदलाई भन्नुभयो, बाबु नारद, जो स्वयं नारायण भगवान पृथ्वीको भार हरण गर्छु भनेर पृथ्वीमा जानुभएको, अनि अहिले के के सागा छ यसो बुझ्न पर्यो। गएर त्यहाँ भगवानलाई भूमिभार हरण गर्नको लागि निवेदन गर्नुभयो भनेपछि अनि ब्रह्माका आज्ञाले देवर्षि नारद नारायण राम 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 आए अयोध्या। अनि जब जुन देवर्षि नारदले भगवान रामसँग दर्शन भेट गर्नुभयो, अनि मैले केही गर्नु छ कि त नारदजी आज्ञा होस् भन्दाखेरि अरू कुरो त केही होइन हे प्रभु, पितामह ब्रह्माले पठाएर आएको, अब यो भूमि भार हरण गर्ने काम कहिले हुन्छ भन्दाखेरि अनि भगवानले भन्नुभयो, हे नारद, तिमीले जे भन्यौ मैले पनि सोचिरहेको छु। अब भोलि नै म कुनै बहाना बनाएर मैले यो भूमि भार हरण गर्ने छु, यो कुरामा तिमीले नारायण हे राम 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 चिन्तै नमान,
तिमीले पनि चिन्तै नमान।
यस्ता प्रकारले चिन्ता मान्नु पर्दैन भनेर देवर्षि नारदलाई पठाइदिनु भयो ब्रह्मलोकमा। अनि भगवानले विचार गर्नुभयो र आफ्नी मायालाई आज्ञा दिनुभयो। अनि माया भनेकी भगवती, भगवती भनेको वाणी स्वरूप, मनमा हाम्रो मनलाई सञ्चालन गर्ने को हुन् भनेको सरस्वती। अनि दशरथ राजाको मनमा के लाग्यो रे भने हिजो अस्ति पनि ऐनामा त हेर्थे, तर आज हेर्दाखेरि कोही कपाल कालो, कोही कपाल सेतो, तिल चामले भन्छन् नि। अनि यसो हेर्दाखेरि ल त म त बुढो हुन पो लाग्छु, कोही कोही कपाल फुलेछ। अब रामलाई राज्य दिएर यो जीवनमा लाभ लिन पाए मलाई कति खुसीको कुरो हुने थियो भनेर अनि गुरुलाई बोलाउनको लागि नारायण राम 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 आज्ञा दिनुभयो।
त्यतिखेर।
यसरी गुरुलाई बोलाउनको लागि आज्ञा दिएपछि।
गएर गुरुलाई बोलाए। अनि वशिष्ठ गुरु आएर भन्नुभयो, महाराज मैले गर्न पर्ने के छ भन्दाखेरि, हे गुरुदेव मेरो मनमा एउटा यस्तो इच्छा जाग्यो, भोलि नै रामलाई राज्य दिन पर्यो। अनि किनभने मैले परापूर्व कालमा कैकेयीलाई विवाह गर्दा कैकेयीबाट जन्मिएको छोरालाई राज्य दिन्छु भनेको छु। अहिले कैकेयीको छोरा मावल गएका छन्, यही मौका पारेर बोलाउन नभ्याएको बहाना बनाएर अनि रामलाई राज्य दिन पर्यो। ल यो सबै सामग्री तयार गर भन्दाखेरि हुन्छ नि त महाराज भनेर गुरु वशिष्ठले सबै सामग्री तयार गर्नको लागि आज्ञा दिनुभयो। अनि सबै राज्यमा अब ल भोलि रामको राज्य अभिषेक हुन्छ भन्ने उर्ती फिजाएपछि सबै सामग्रीहरूको त्यति बेला नारायण राम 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 भयो तयारी। यसरी सबै तयारी भएपछि बेलुका घर घरमा चोक चोकमा बत्ती बाल्न थाले छोरी मान्छेले। त्यसो भएर धार्मिक क्षेत्रमा छोरी मान्छेलाई अगाडि मानिएको छ। भोलि राम राजा हुँदैछन्, सीता रानी हुँदैछन्, कति हर्षको कुरा है। सगिनी भन्ने आफ्ना अटाली कौसीमा बत्ती बालेर बसेका। अनि सहरमा चाहिँ यसरी भेली, यस्तै काठमाडौँ भेलीमा चाहिँ एउटाले अर्कालाई उपहार दिने अरे के। अनि कसैले कुर्ता सुरुवाल दियो होला, कसैले कलम कापी के के दिए, एउटाले अर्कालाई दियो, अर्काले अर्कालाई दियो, सार्दै सार्दै गएपछि अन्तिममा जाने बेला अनि आफूले नि पाइयो, सबैलाई मान राख्न नि पाइयो है। यताबाट उता सर्दै गएपछि त सकिँदैन सकिएन, आफूले अर्को नि पाइयो नि त। यसरी उपहार दिँदै दिँदै जाने क्रममा अनि त्यही कुरा देवर्षि अनि जुन स्वर्गका देवता इन्द्रले थाहा पाएछन्। अनि यसो विचार गर्दाखेरि ल रामलाई त भोलि दशरथ राजाले त राज्य दिँदैछन् अरे, यदि राम राजा भए भने त यो भूमि भार हरण कारण गर्ने काम बाँकी रहन्छ, अब कसो गर्ने होला गुरुदेव भनेर बृहस्पतिका हजुरमा गइकन देवराज इन्द्रले नारायण राम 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 बिन्ती चढाए।
त्यतिखेर बिन्ती चढाए।
हामी त गएर क्षीरसागरका तटमा सबै शङ्कर भगवान गोरूपी धरा सबै गएर यो भूमिभार हरिदेऊ, रावण आदि मारिदेऊ भनेर बिन्ती चढाउँदाखेरि हुन्छ भनेर भगवान नारायणले म भूमिभार हरण गर्नेछु, सारा पृथ्वीको भार हरण गरेर तिमीलाई सन्तोष दिनेछु भन्नुभएको थियो। तर भोलि रामलाई राज्य दिँदैछन् त पिताले, यदि राम राज्यमा भुले भने यो भूमिभार हरण गर्ने काम बाँकी रहन्छ गुरुदेव, कसो गर्ने होला, लौ न उपाय बताइदिनुहोस् भन्दाखेरि अनि गुरुदेव बृहस्पतिले भन्नुभयो, राजन इन्द्र, यदि यसको उपाय अरू कसैले सक्दैन, सरस्वतीको आराधना गर भनेपछि गएर एकान्तमा गएर अनि सरस्वतीको आराधना गर्न लाग्नुभयो देवराज इन्द्रले। सरस्वती पनि खुसी भएर देवराज इन्द्रका अगाडि नारायण राम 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 दर्शन दिनुभयो।
त्यतिखेर दर्शन दिनु।
दर्शन दिएर अनि देवराज इन्द्रलाई सोध्नुभयो, मैले के गर्न पर्छ, इन्द्र किन मेरो आराधना गर्यौ भन्दाखेरि इन्द्रले बिन्ती चढाए, अरू कुरो केही होइन हे सरस्वती माता, अयोध्याको नगरीमा जो भगवान नारायणले रामको अवतार लिनुभएको छ, अब उहाँलाई भोलि राम राज्य अभिषेक दिँदै हुनुहुन्छ पिताले। यदि रामले राज्यमा भुले भने यो भूमिभार हरण गर्ने काम बाँकी रहने भयो, कसरी हुन्छ? हे सरस्वती, रामलाई त्यो राज्यबाट च्युत गराएर जङ्गल पठाउने काम गर्नु पर्यो भनेर बिन्ती चढाउँदा सरस्वती खिन्न भइन्। इन्द्र, तिमी राम्रो कुरा गर्न चाहँदैनौ है, त्यत्रो राज्याभिषेकको सबै सामग्री तयार भइसकेको छ, सारा प्रजाहरू हर्षित भएका छन्, मैले कसरी रामलाई वनवास पठाउने, यो हुन सक्दैन भन्दाखेरि इन्द्रले फेरि बिन्ती चढाए, माता धेरैको कल्याण हुन्छ भने रामलाई राज्यमा प्रलोभन छैन, यति कुरो बिन्ती स्वीकार्योस् भन्दाखेरि ल ठिकै छ, धेरैको हित हुन्छ भने म यो काम गर्नेछु भनेर डरलाग्दो कालो रात्रि जस्तो भएर अनि ती सरस्वती माता नारायण राम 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 आइन् अयोध्या। रामको राज्यलाई विघ्न पार्न भनेर अयोध्याको नगरीमा आइन् र अनि सर्वप्रथम गएर मन्थरा भन्ने कैकेयीकी दासी थिइन्, त्यसैभित्र पसिन्। अनि त्यो मन्थरा भनेकी घरको छतमा गएर माथिबाट तल हेरे कि क्या, सबै सहरका मान्छेहरू एउटाले अर्कालाई उपहार दिएको, एउटाले अर्कालाई आलिङ्गन गरेको, भोलि राम राजा सीता रानी कति हर्षित है साथी भनेका छन्। आलिङ्गन गरेको त्यो देखेपछि अनि मन्थराका मनमा जब सरस्वतीले प्रवेश गरेपछि तरङ्ग छुट्न थाले। ओहो, भोलि राम राजा भए भने त महारानी त कौशल्या हुन्छन्, फेरि यिनका पिताले बिहा गरेर दिने बेलामा यिनैको छोरालाई दिन्छु भन्ने कबल गरेका थिए राजाले, अहिले यिनको छोरालाई बोलाउँदा नि बोलाएनन्, राज्याभिषेकमा बोलाउँदा नि नबोलाइकन राज्य दिन्छन् भने अब यो कुराको विरोध गर्न पर्यो, यिनलाई पत्तै छैन भनेर अनि हत्तर पत्तर छतबाट हस्याङ पस्याङ गरिकन गएर कैकेयीका पाउमा घोप्टे परेर नारायण हे राम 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 रुन्छे धर एक दपी आएर डाको छाडेर रुन थाली, के भयो के भयो मन्थरे, के भयो कि रामलाई सन्चो भएन भनेर सोधिन् कैकेयीले। हेर कस्तो बुद्धि, आफ्नो छोरो कहाँ छ थाहा छैन, अझ रामलाई सन्चो भएन। तिम्रो बुद्धिमा भ्रम भइरहेको छ, तिमीलाई परापूर्व कालमा तिम्रा पिताले विवाह गरेर दिने बेलामा तिम्रो छोरालाई राज्य दिन्छु भने हो कि होइन? अहिले तिम्रो छोरालाई यो राज्याभिषेकको अभिषेक बेलामा बोलाउँदा नि बोलाएनन्, तिमी विरोध पनि गर्दैनौ भनेदेखि त्यही कुरा भन भनेर म त उस जन्मको भाग्यले दासीको पनि दासी हुन पर्यो। अनि अब तिमी त महारानी कौशल्या भएपछि कौशल्याको दासी हुन्छौ, म त दासीको पनि दासी। यही कुरा चिन्ता लागेर मैले तिमीलाई भनेको हो भन्दाखेरि कैकेयीले के भनिन् अरे भने रघुकुलको नियमअनुसार राम जेठो छोरा हुन्, जेठो छोराले पाउनुपर्छ, मेरो भरतले पाउने होइन राज्य, जे गरे राजाले ठिकै गरे, यो भरफोरा डङ्किनी मन भरङ्ग नबना जाऊ त भनेपछि अनि त्यो मन्थरा उतापट्टि गएर रुन थाली। नारायण राम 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 त्यही बेला यो सरोमा त्यो मन्थरालाई धवाएर उता पुर्याइथिन्, त्यो उता गरेर रुन थाली। त्यही बेलामा कैकेयीमा पनि सरस्वतीको प्रवेश भयो र मनमा कुरा खेल्न थाल्यो, साँच्चै हो क्यारे हँ, हिजो मेरो पिताले मलाई विवाह गरेर दिने बेलामा मेरै छोरालाई राज्य दिन्छु भनेकै हो, अहिले मेरो छोरालाई बोलाउँदा नि बोलाएनन्, कैकेयीले त साँच्चै भने कि पो त्यही मन्थराले त साँच्चै भने कि चाहिँ भनेर मन्थरे यता आऊ त यता भने। अनि मन्थरे अब कतै नभागी आई, अनि तिमीले भन्न त भन्यौ मेरो प्रिय, तर यो काम मेरो कसरी सिद्ध हुन्छ त, मैले कसरी यो राज्य मैले हात लाउन सक्छु भन्दा अनि त्यो मन्थराले भन्न थाली, परापूर्व कालमा तिमी देवासुर सङ्ग्राममा महाराजसँग गएको हो कि होइन? हो। महाराजको रथको धुरा देवासुरले भाँचेको बेलामा तिमीले अड्या हो कि होइन? त्यो पनि हो। अनि त्यति बेला महाराज खुसी भएर तिमीलाई दुईटा वरदान दिया भनेको थियो नि त, हो त नि त्यो पनि। अनि मलाई जहिले चाहिन्छ त्यही बेलामा वर मागौँला भनेर दुईटा वर महाराजसँग थाती राखेको छु भनेको थियौ नि त, हो कि होइन? हो, त्यही दुईटा वरदान माग। आज के माग भने पहिलो वरले रामलाई 14 वर्ष मुनि भेष धारण गरेर जङ्गलमा बास भनेर माग, परिणाम स्वरूप राम आउँदै नआउन्। र दोस्रो वरले यही अहिले रामलाई राज्य अभिषेक गर्न तयार गरेको सामग्रीले मेरो छोरा भरतलाई राज्य भनेर माग। अनि तर यस्ता चालले भने हुँदैन कैकेयी, तिमी अहिले तुरुन्तै गहना कपडा खोलेर कोप भवनमा जाऊ भनेपछि र कोप भवनमा महाराज आउनुहुन्छ त्यही बेलामा वर माग्नु, कसम नखाएसम्म नमाग्नु। यस्तो कबल गरेर अनि त्यो मन्थराले सबै कुरा भनेका कुरालाई कैकेयीले ल ठिकै छ भनेर अनि त्यति बेला रिसले ज्वाजल्यमान भएर सबै शरीरमा लागेका सुन्दर वस्त्र गहना त्यागेर फ्याँकेर अनि ती कोप भवनमा ती कैकेयी प्रवेश गरिन्। नारायण हे राम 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 रिसले जलेर यस्ता प्रकारले रिसले जजल्यमान भएर अनि गएर कोप भवनमा बसिन्। त्यही बेलामा उतापट्टि राजा दशरथ भने रामलाई उपदेश दिन जानुभएको थियो कोठामा, बाबु राम तिमी हुन त मभन्दा सक्षम छौ, तर पनि पिताको नाताले म तिमीलाई एउटा कुरा यति भन्छु। के भन्नु? प्रजा भनेका राजाका लागि परमेश्वर हुन्। राजाले अन्याय गर्नेलाई दण्ड दिनुपर्छ, अन्यायमा परेकालाई न्याय दिनुपर्छ, यो राजाको धर्म हो। बाबु राम मैले धेरै भन्नु केही छैन, ल अब सुख लागर भोलि तिम्रो राज्य अभिषेक हुन्छ भनेर कोठामा आउँदाखेरि त कैकेयी त कोठामा छैनन्, मन परे कि उनी रहेछन् फेरि। है हुन त सुमित्रा कौशल्या थिए नि, मन परे कि हुन्छ नि त फेरि ती दुई तिनवटा हुने कता कुन चाहिँ बढी मन परे कि भन्ने हुन्छ नि त। अनि मन परे कि नभएपछि मन्थरालाई सोधे, मन्थरा त दासी, मन्थरे खै त कैकेयी भन्दाखेरि कैकेयी त कोप भवनमा प्रवेश गर्नुभयो भने। त्यो बेलामा रिस जहाँ पाए त्यहीँ बसेर रिसाउन पाइँदो रहन्छ। रिसाएको बेलामा बस्ने भवन छुट्टै हुन्थ्यो, त्यसलाई भन्थ्यो कोप भवन। अनि कोप भवनमा प्रवेश भएको छ भन्दा अनि दशरथ राजा डराउँदै डराउँदै अनि कोप भवनमा जानुभयो। छोरी मान्छेदेखि डराउँछ अरे क्या छोरो मान्छे। शङ्कर भगवान पार्वतीलाई भन्नुहुन्छ त्यत्रो त्रिलोक विजयी राजा दशरथ आज कैकेयीसित डराउँदै डराउँदै अनि त्यो कोप भवनमा नारायण राम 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 प्रवेश गर्नुभयो।
त्यतिखेर प्रवेश गर्नु।
अब किन यिनले आज कोप भवनमा आइन् त भनेर गएर बिस्तारै छोरी मेरो प्यारी यत्रो हर्षको समयमा पनि किन यो कोप भवनमा आयो अनि छुन दिने हो र फेरि छुनु भनेर कुइनाले हाल्नु हे मेरो प्यारी कैकेयी तिमीले के माग्न खोज्यौ? कसैलाई राजा बनाउन पर्यो कि कोही राजालाई राज्यबाट निकाल्न पर्यो, कोही मरेकालाई बचाउन पर्यो कि के गर्न पर्यो? मैले जे भने पनि गर्छु, तर तिमीले भनेको कुरा म पुर्याउँछु मेरो प्रिय। हामी आर्यवंशीको ज्यान जान्छ तर वचन जाँदैन। तिमीले के माग्न खोज्यौ? तिमीले मागेको म कुरा पुरा गर्छु मेरो प्रिय, नढाँटिकन भन मलाई तिमीले माग्न के खोज्यौ भन्दाखेरि अनि त्यति बेला कैकेयी अझ रिसले रिस नमरिकन राजा दशरथसँग नारायण राम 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 बोल्दै बोल्दिनन्। अनि बोल्दैन बोलेपछि अनि राजाले भने हे मेरो प्यारी तिमीले मागेको कुरा यदि मैले पुर्याइनछु भने मैले राम भन्न नपाऊँ भनेर कसम खान थाले। कसम खाँदै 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 जाँदा 108 पटक पुगेछ कसम खाएको। अब त राजाले दिन्छन् भन्ने विश्वास भयो। यदि महाराज मैले मागेको कुरा दिनुहुन्छ भन्दा किन नदिने, जे मागे नै दिन्छु।
उसो भए म गहना पनि लगाउँछु, कपडा पनि लगाउँछु, सुकला हुने कोठामै जान्छु भनेछन् कैकेयीले। लौ न मेरो प्रिय, गहना लगाऊ, कपडा लगाऊ, हामी सुकला हुने कोठामा जाउँ भनेपछि अनि जानिहाल्यो त्यो के अरे कपडा लाउन, गहना लाउन, अनि सुकला हुने कोठामा गए। त्यही बेलामा अनि कैकेयीले भन्न लागिन्, महाराज हजुर र म देवासुर सङ्ग्राममा गएको हो कि होइन? हो। अनि देवासुरले हजुरको रथको धुरा भाँच्या हो कि होइन? हो। त्यो बेलामा मैले अड्याएको हो कि होइन? हो। हजुर खुसी भएर मलाई दुईटा वर बक्सेको होइन त? हो। त्यो वर मैले हजुरैसँग थाती राखेको थिएँ, त्यो हो कि होइन? हो। हो, तिनै दुईटा वर म आज माग्छु, दिनुहुन्छ भने भन्दाखेरि अनि राजा खुसी भएर मेरो प्यारी किन दुईटा वरको कुरा चारवटा माग न, चारवटा भन्छन्, साह्रै फुर्किया जाति हुँदैन भने क्या। अनि चारवटा माग भन्दा मलाई चारवटा चाहिँदैन महाराज, दुईटा भए पुग्छ भनिकन हात जोडेर नारायण राम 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 बिन्ती चढाइन्। भन्दाखेरि ल ठिकै छ, मलाई दुईटा दिए हुन्छ महाराज भन्दाखेरि के माग्छौ त? ल माग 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 भन्छन्, आश्चर्य परे जसरी। अनि कैकेयीले भनिन्, महाराज यदि मैले मागेको वर दिनुहुन्छ भने पहिलो वरले रामलाई 14 वर्ष मुनिवेश धारण गरेर जङ्गलको बास भनेर माग्नुहोस्, र दोस्रो वरले मेरो छोरा भरतलाई जो रामलाई अहिले राज्याभिषेक दिन तयार गरेको सामग्री छ, त्यो सामग्रीले मेरो छोरालाई राज्याभिषेक होस्, 14 वर्ष रामलाई मुनिवेश धारण गरेर जङ्गलमा पठाइदिनुहोस् भनेपछि राजाले दिवा सपना हो कि राति हो कि के हो के हो, राजा विमल भएर अनि बोल्न चल्न नसकिकन नारायण राम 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 ढले जमिनमा। हे मेरो प्यारी कैकेयी, तिमीले के भन्यौ? तिमीले भनेको कुरा यो दिवा सपना हो कि म यो भ्रममा छु कि के हो? तिमीले रामलाई 14 वर्ष मुनिवेश धारण गरेर जङ्गलको बास भन्ने वर माग्यौ नि त। भन्दाखेरि मेरो महाराज मलाई तपाईँले मेरो छोरालाई राज्य दिन्छु भने हो कि होइन पहिला? भन्दाखेरि राजाले रानी भए पनि म तिम्रा पाउ समातेर भन्छु मेरो प्यारी, राम र भरत मेरा दुईटा आँखाका नानी हुन्, कुन आँखाको बढी माया कुन आँखाको कम माया फरक हुन्छ त? बराबर हो नि आँखाको माया। भरत र राममा मलाई केही फरक छैन, म भोलि रामलाई राज्याभिषेक तयार गरेको सामग्रीले भरतलाई नै राजा बनाइदिउँला, रामलाई राज्यमा प्रलोभन छैन, ठिकै छ। तर मेरो प्यारी तिमीले रामलाई वनवास भन्ने वर नमागिदेऊ, राम यही अयोध्यामा बस्न पाउन् भन्दाखेरि अनि कैकेयी झन् झड्का दिएर भन्न थालिन्, महाराज तपाईँले मलाई धेरै प्रपञ्च नदेखाउनुहोस्, दिनुहुन्छ भने मैले मागेकै वरदान दिनुहोस्, यदि दिनुहुन्न भने म धेरै कुरा सुनिरहनेवाला छैन। वनं न गच्छेत् यदि रामचन्द्र प्रभात काले जिनचिर वस्त्र उद्बन्धनं वा विषभक्षणं वा कृत्वा मरिष्ये पुरुषस्तवाहं। महाराज मैले मागेको वरदान तपाईँले दिनु भएन भने भोलि बिहान उज्यालो हुँदा रामचन्द्र मुनिले लगाउने वस्त्र लगाएर जङ्गलमा यदि गएनन् भने कि झुन्डिएर कि विषपान गरेर म मर्नेछु भनेपछि राजाको होस हवस हराएर फेरि जमिनमा ढले। नारायण राम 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 मूर्छा परेर। यसरी मूर्छा परेर ढलेपछि अनि रानीले नाना प्रकारले छेडका वचन हाल्न थाले। म त सौताको छोरो रहेछ कि क्या हो, मेरो म त दासी रहेछु कि के हो भन्दै भन्दै जाँदाखेरि अनि कैकेयीलाई जुन उपायले सम्झाउँदा नि केही लागेन। अब केही लागेन भनेपछि राजाले अनि ओछिनमा छोडेर तल, ओछिनभन्दा तल भुइँमा अनि रङरङ्ग भएर लडे। अनि रातभरि हे भगवान् शङ्कर, रामलाई वनमा जान मन नलागोस् है भनेका छन्। कहिले कहिले उज्यालो नभइदिए हुन्थ्यो, रातै रात भएर युग बितेर गए नि हुन्थ्यो, राम वन जान पर्दैन थियो भन्ने मनमा तरङ्ग आउँछ नि बाबुआमाको। त्यस्तै हुँदै हुँदै जाँदा प्रकृतिको नियमले उज्यालो भयो। अनि त्यसपछि बाहिर आएर बाध्यबाधकहरूले बजाएको थिए, कैकेयीले हटाउने के के पर्यो बजाउँछ तेरा टुनटुरा भनेको थिए, भित्र के थाहा तिनलाई। अब त्यो सबै आफ्नो भाँडा लिएर गए, गएन। त्यही बेलामा आर्य सुमन्त्र भनेका प्रधानमन्त्री आएर महाराजको आज्ञा लिएर काम गर्नु पर्यो भनेर अनि हेर्दाखेरि त महाराज त जमिनमा ढलेका झाँक्रीले एकदम मसान जगाउन बसेका झाँक्री जस्तै कैकेयी, मरणघाटको पल्लो लहरो भने जस्तो बिरामी जस्ता दशरथ राजा देख्दाखेरि अनि आर्य सुमन्त्र नारायण रामा राम रामा राम मान्छन् आश्चर्य। के भयो महाराज भनेर अनि कैकेयीलाई सोधे, महारानी किन त महाराज पलङमा पनि हुनुहुन्न, किन यो यस्तो अवस्थामा भन्दाखेरि अनि कैकेयीले भनिन्, महाराज यो अवस्थामा हुनु कारण छ, किनभने मैले महाराजसँग दुईटा वरदान लिनुपर्ने थियो। अनि उहाँले रामलाई राज्य अभिषेक दिन तयार गर्नुभयो सामग्री, अनि परापूर्व कालमा मलाई विवाह गर्ने बेलामा मेरा छोरालाई राज्य दिने कबल राजाले गरेको हुँदा मैले मेरो छोरालाई राज्य भनेर वरदान मागेँ एउटा वरले, र अर्का वरले रामलाई 14 वर्ष मुनिवेश धारण गरेर वरदान मागे। त्यसै भएर राजा मूर्छामा परेका हुन् भन्दाखेरि आर्य सुमन्त्र पनि अक्क न पक्क परे बोल्नै सकेनन्। अब यो कुरा म गएर म माता कौशल्यालाई जानकारी गराउँछु भनिकन त्यति बेला श्री रामचन्द्र प्रभु माता कौशल्याका समीपमा जानुभयो। माताले पनि पूजा गर्न लागिरहेछिन्, मेरो बाबुको राम्रो राम्रो, आमाको मन त्यही हुन्छ क्या। पूजा गर्न लागेको बेलामा भगवान् श्री रामचन्द्र प्रभु गएर नारायण राम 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 बाहिर बस्नुभयो। माता कौशल्याले भित्र श्री नारदले पूजा गरिरहनु भएको थियो, रामचन्द्र गएर बाहिर बस्नुभयो। अनि त्यही बेलामा कौशल्याले भने देख्नु भएन। सुमित्राले भन्नुभयो, दिदीज्यू राम आएर बाहिर बसेका छन् भन्दाखेरि उसो भए किन आए त मेरो बाबु राम भनेर बाहिर निस्केर हातमा नैवेद्य प्रसाद चन्दनको थाली लिएर आएर टिका लगाएर हातमा नैवेद्य प्रसाद दिएर भन्नुभयो, बाबु राम तिम्रो कति बेला अभिषेक हुन्छ त राजा, तिमीलाई कति बेला गुरुले अभिषेक दिनुहुन्छ भनेर सोधनी गर्दाखेरि रामचन्द्र भगवान्ले हातमा प्रसाद लिएर भन्नुभयो, मेरो आमा गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको, बिदा बक्स्या जाओस् भनिकन म जान्छु वनमा, म चाँडै फिर्ने छु विरह नहोस् कति मनमा। हे मेरो आमा, हजुरका यी कोमल बाउलीले दिएको भोजन गर्ने बेला मेरो समाप्त भयो। मलाई त पिताको आज्ञाले 14 वर्ष मुनिवेश धारण गरेर जङ्गलमा जानुपर्ने भयो। त्यसैले हजुरले चिन्ता नमानिकन यहीँ बसेर दिन बिताउनु होला है भनिकन श्री रामचन्द्र प्रभु माता कौशल्याको नारायण राम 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 परे पाउमा।
भन्दैछौ भनेर अनि कौशल्या महारानी आश्चर्यचकित हुनुभयो। रामचन्द्रले भन्नुभयो, मेरो माताहरू कुरो केही होइन, विमाताले दुईटा वरदान लिनुपर्ने रहेछ अरे। परापूर्वकालमा विमाताले त्यो वरदान लिनुपर्ने कारणले गर्दा एउटा वरले रामलाई 14 वर्ष मुनिवेश धारण गरेर वरदान वनवास भनेर मागिछन् र अर्को वरले उनीका छोरा भरतलाई राज्य भनेर मागेको हुँदा मैले पिताको आज्ञालाई पालन गरेर वनमा जानै पर्ने भयो। आमा मलाई खुसी भएर बिदा दिनुहोस् भन्दाखेरि कौशल्या भन्छन्, मेरो बाबु राम तिमी जङ्गलमा जाने हो भने म कसरी बाँच्न सक्छु, म पनि जङ्गलमै जान्छु बाबु, मलाई छोडेर नजाऊ भनिकन बिन्ती चढाउँदाखेरि अनि श्री रामचन्द्र प्रभु भन्नुहुन्छ, मृत्यु पनि मिल्दैन नि माताजी, हजुरले पितालाई छोड्नै मिल्दैन भन्दाखेरि अनि फेरि कौशल्या भन्छन्, हुन त हो बाबु, म तिमीलाई रोक्थेँ, पितुर दशगुणा माता गौरवेण तिरिचते मातुर दशगुणा मान्य विमाता धर्म वीरुणा भनेको छ। हो, पिताभन्दा माता 10 गुणा बढी मान्य हुन्छन् है, त्योभन्दा पनि सौताने आमा अझ बढी मान्य हुन्छन् अरे। हो, पिताले तिमीलाई आज्ञा दिए पनि म माताको नाताले रोकिदिन्थेँ तिमीलाई वन जानबाट, तर विमाताले नै तिमीलाई वन जाऊ भनेकी छ भने मैले रोक्न मिल्दैन। म के भनौँ त बाबु राम, 14 वर्षको लागि तिम्रो सारा अरिष्ट गर म अभागिनीलाई आओस्, मेरा शुभ ग्रह मेरा बाबुमा जाओस्, 14 वर्ष बितेपछि त फेरि फर्केर आऊ है बाबु, नै त भने यी अयोध्याका प्रजाहरू यी मत्स्यरूपी प्रजा हुन्, यो तलाउ रूपी जो जलरूपी तलाउ एउटा हामी प्रतीक्षामा रहनेछौँ। 14 वर्ष बितेपछि त्यो प्रतीक्षाको तलाउ सुक्नेछ र मत्स्य रूपी सबै प्रजाहरू मर्नेछन्। बाबुराम म के भनौँ त जाऊ भनेर शिरमा हात राखेर नारायण राम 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 बिदा दिनु।
त्यतिखेर बिदा दिनु।
यसरी बिदा भएपछि श्री रामचन्द्र प्रभु अनि आफ्नी प्राणभन्दा प्यारी जनक नन्दिनी वैदेही सीताका समीपमा जानुभयो। अनि सीताले पनि त्यति बेला भगवान राम मन्त्रीहरूको साथमा जानु भएन, कुनै रथ हात्ती घोडामा पनि जानु भएन, पैदल टेकेर अनि सीताका भवनमा जाँदा सीताले किन त महाराज मेरा प्रभु प्राण प्रभु आज हजुर रित्तै आउनु भएको छ त, मन्त्रीहरू साथमा छैनन् नि त भन्दा अनि सीतालाई भन्नुभयो प्रभुले, हे मेरो प्राण प्यारी, मलाई त पिताको आज्ञाले 14 वर्ष मुनिवेश धारण गरेर जङ्गलमा जानुपर्ने भयो, म बिदा माग्न भनेर आएको, तिमीले मलाई बिदा देऊ, म 14 वर्षको लागि वन जाँदैछु भन्दाखेरि सीताले पनि आश्चर्यचकित भइन्, के भयो यस्तो, किन त महाराजले किन यस्तो आज्ञा दिनुभयो भन्दाखेरि सबै पूर्व वृत्तान्त बताइदिनु भयो। र त्यसपछि उसो भए म पनि साथै जान्छु मेरो प्रभु भनेर नारायण राम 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 बिन्ती चढाइन्।
त्यतिखेर बिन्ती
मिल्दैन नि मेरो प्यारी सीता, तिमी यदि जङ्गलमा जान्छौ नै भने उसो भए गएर माता कौशल्यासित बिदा मागेर आऊ त। मैले भर्खर के भनेको छु भने म जङ्गलमा गए पनि जनक नन्दिनी वैदेही सीता छिन्, उनीसँग दुःख सुखको वार्ता गरेर बहनु आमा भनेको छु। मेरो माता तिमी बिना रुनुहुन्छ, जाऊ बिदा मागेर आऊ भन्दा अनि कौशल्या माताका समीपमा सीता जानुभयो। अहिले भर्खर रामलाई बिदा गरेर ओभाउनु नपाएका आँसु फेरि सीता गएर फेरि अर्को बिदा नथप्ने भए। अनि गएर पाउमा शिर राखिन् र माता पिताजीका आज्ञाले मेरा प्राणेश्वर 14 वर्षको लागि जङ्गल रवाना हुँदै हुनुहुन्छ, मलाई आज्ञा दिए म पनि साथै जाँदी हौ कि भन्दाखेरि हे मेरो प्राण प्यारी वधु, तिमीलाई त आज्ञा छैन नि त, तिमीलाई किन जानु पर्यो र राम वनमा गए भने मेरो प्यारी सीता छिन्, उनीसँग दुःख सुखको वार्ता गरेर दिन काटौँला भनेको, तिमी पनि वनमा जाने, राम पनि वनमा जाने, म कसरी बाँच्न सक्छु प्यारी, तिमी आफै भन न भन्दाखेरि अनि सीताजी त्यति बेला नारायण राम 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 बोल्नै सकिनन्।
माताले मलाई बिदा दिने बेलामा विवाह गरेर अनि दुलै अनुमाउने बेला आमाले उपदेश दिया हुन्छन् अरे क्या, सज्जन आमाले मलाई के भन्नुभएको थियो मेरो आमाले भने, हे मेरो प्यारी छोरी, पतिको दुःखमा दुखी हुनु, सुखमा सुखी हुनु, कहिल्यै पनि पतिलाई दुःख कटाएर आफू सुखी नहुनु। यहाँ बुझ्न पर्ने कुरो यो छ क्या नारीवर्गहरूले पनि है। अनि दुःख सुख समान गरेर दिन काट्नुपर्छ भन्नुभएको थियो। मेरा पति भने जङ्गलमा नाङ्गो पाउली कङ्कड र काँडा टेकेर, कङ्कड भनेर थाहा छैन गिटी क्या है, कङ्कड र काँडा टेकेर अनि रुखका वस्त्र लगाएर कन्दमूल खाएर वृक्षको मुनि बास बस्ने। म भने यो रेशमी वस्त्र पहिरिएर मखमल जडित भुइँमा टेकेर यो महलमा 84 भञ्जन किसिमका भोजन गरेर यो महलमा बस्न मेरो लागि सही हुँदैन आमा, मलाई बिदा दिनुहोस् भन्दाखेरि म के भनौँ त मेरो बजु, तिमी सुनयनाले दाएकी छोरी, जस्तो आमा उस्तै छोरी, जस्तो छोरो उस्तै बाउ भन्छन्, तिमी पतिव्रतामा एक नम्बर छौ मेरो प्यारी सीता, तिमीलाई सबै तिम्रा अरिष्ट ग्रह म अभागिनीलाई आओस्, मेरो सबै शुभ ग्रह तिमीलाई जाओस्। जबसम्म गङ्गाका धारा शङ्करका जटाबाट पृथ्वीमा बहन्छन् तबसम्म तिम्रो ऐवादी होस्। जाऊ त मेरो प्यारी, म के भनौँ त भनेर शिरमा हात राखेर सीताजीलाई पनि कौशल्या माताले नारायण राम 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 बिदा दिनुभयो।